ए यसले कमायो हामीलाई नआइज भन्छ, यसले कमाइरहेछ त, घरमा पठाइरहेछ, यताउति गरिरहेछ भन्दाखेरि। तर वास्तविकमा चाहिँ अब उनीहरूले पनि अब यहाँ के दुःख पाइरहेछ त्यो सोध्दैन कि यसले कमाइरहेछ हामीले किन नकमाउने हो र। बिहान काम बेलुका काम, पढ्ने फुर्सद नै हुन्थेन, पढाइतिर ध्यान पनि थिएन भन्दा हुन्छ। म त अब 2-4 वर्ष काम गर्छु नेपाल फर्किन्छु भन्ने सोच्थ्यो, यसकारण पढाइमा त्यस्तो अलिकति ध्यान पनि दिएन। तर भाषा इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा चाहिँ पछि सेनमन आएपछि थाहा भएको। म नियोङ्गाको इक्जाम दिँदाखेरि कहिले पनि पास भइनँ, जहिले सेकेन्ड टाइम इक्जाम दिनु पर्थ्यो। नेपालमा कसाई भन्छ होइन, मासु काट्ने काम गर्थेँ कि रुमीहरूमा स्टुडेन्ट हुँदाखेरि चाहिँ होइन, पार्ट टाइम जब गर्थेँ।
हजुर हजुर हजुर। हजुर हजुर
त्यहाँबाट सिकेर चाहिँ त्यहाँको स्केलहरू चाहिँ मैले सिकेको थिएँ मैले। अनि मसँग यस्तो यस्तो छ भन्दाखेरि मैले योनको नि सैनिकुमा चाहिँ गरे हो क्या, अनि त्यहाँ गरेको।
हजुर हजुर
अनि अहिले चाहिँ गएर चाहिँ पहिला स्टुडेन्टमा गर्नुपर्ने काम र अहिले गर्नु काम चाहिँ धेरै फरक छ।
हजुर
मैले तपाईँले भने मेहनतको प्रतिफल पाउँछ कि जापानमा, प्रतिफल छ क्या।
हजुर।
नेपालमा त्यो छँदै छैन, त्यो रेस्पेक्टै छैन। कसैले होटलमा काम गर्छ नि ए यसले होटलमा काम गर्छ भन्ने हुन्छ, तर जापानमा त्यो छैन क्या, भेदभाव छैन क्या।
आज हामीसँग हुनुहुन्छ इस्वर थापाजी। आउनुहोस्, स्वागत गरौँ आजको चौतारीमा उहाँलाई। स्वागत छ तपाईँलाई।
धन्यवाद रोहितजी,
सर्वप्रथम त तपाईँको जीवनको यो लामो यात्रा देशबाट बाहिर बिताइरहनु भएको छ। आज हामीसँग यो लामो यात्राको कथा चाहिँ हामीसँग बाँड्ने अवसर दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद रोहितजी,
खुसी हुनुहुन्छ तपाईँ?
एकदमै खुसी छु। अनि तपाईँ?
तपाईँको दिनचर्या कसरी सुरु हुन्छ?
मेरो दिनचर्या चाहिँ म बिहान जहिले 5:30 बजीतिर उठ्छु जापानको समय, त्यसपछि चाहिँ मेरो काम हुन्छ।
हजुर हजुर हजुर
अब बेलुका लगभग 5-6 बजीसम्म चाहिँ म काममै बिजी हुन्छु। त्यसपछि फर्केर चाहिँ खाना खाँदा सुत्दा फेरि त्यही दिनचर्या। अब बिदाको दिनमा चाहिँ अब घरतिर बोल्नुपर्ने हुन्छ, साथीभाइलाई भेट्नुपर्ने हुन्छ, कहिलेकाहीँ यसो मिटिङहरूतिर अथवा समाजहरूतिर पनि म अलिकति आबद्ध छु।
हजुर।
त्यस्तै चलिरहेछ भन्नु रोहितजी।
नेपालबाट जापान आउँदाको त्यो पहिलो दिन कसरी सम्झिनुहुन्छ?
खासमा भन्नुपर्दा म रहरले आएको जापान, तर यी मेरा रहरहरू बिस्तारै यसरी बाध्यतामा परिणत भयो कि मलाई आफैलाई पनि थाहा भएन क्या।
हजुर।
म रहरमा आएको मान्छे, मेरा यो रहरहरू पनि यति बाध्यतामा परिणत भयो कि अब त्यो कल्पना पनि गर्न सक्दिनँ रोहितजी।
जापान स्वर्ग हो?
जापान स्वर्ग पनि छ नर्क पनि छ, अब त्यस्तै छ, फुलको आँखामा फुलै संसार भन्ने जस्तो छ रोहितजी।
ती दिनहरू जीवन बिताउन त सजिलो थिएनन् होला नि।
पक्कै पनि रमाइला पलहरू पनि छन्, अब दुःखका दिनहरू पनि छन्। ती दुःखका दिनहरूलाई त म खासै त्यति दुःख पऱ्यो भने भन्दिनँ, म मेरो आफ्नै कारणले दुःख परेको हो, मलाई जापान सरकारले दुःख गराएको पनि होइन, म मेरै आफ्नै कारणले गर्दा दुःखमा अलिकति परियो भनौँ न, तर खुसी छु अहिले।
जापानको तपाईँको पहिलो काम?
मेरो पहिलो काम सबैलाई अब म यामातोबाट सुरु गरेको मैले लगभग 3-6 महिना जति गरेँ मैले यामातो। त्यसपछि चाहिँ सुपातिर छिरियो भनौँ।
जस्तो यामातो भनेर धेरै मान्छेहरूले भनिरहेका हुन्छन् है, धेरै इन्टरभ्यूहरूमा नि यामातो भनेर बेन्तो भनेर आइरहेको हुन्छ। अनि कतिवटा कमेन्टमा चाहिँ यामातो भनेको काम के हो, कस्तो हो, बेन्तो भनेको के हो, कस्तो हो भन्ने छ। तपाईँको पहिलो कामको अनुभव यामातो भन्दै गर्दा यामातो के हुन्छ, कस्तो हुन्छ, अलिकति थोरै जानकारी दिन पाए।
अब यामातोमा चाहिँ अब त्यो ट्रान्सपोर्टेसन सम्बन्धी अब सामानहरू एक ठाउँबाट अर्को ठाउँबाट पठाउने भन्ने हुन्छ।
हजुर।
अब त्यो सामानहरू चाहिँ अब लोडिङ गर्नेदेखि लिएर प्याकेजिङ गर्नेदेखि लिएर अब मिलाउनु पर्ने हुन्छ त्यहाँभित्र चाहिँ। अब बेन्तोको काम चाहिँ मैले त्यस्तो खासै गरिनँ, मैले बेन्तोको काम त मलाई अलिकति थाहा पनि छैन, तर खानेकुरा सम्बन्धी अब खानाहरू प्याक गर्नुपर्ने त्यस्तो त भन्ने हुन्छ।
दिनमा कति घन्टा काम गर्ने, कस्तो के छ त्यसको विषयमा चाहिँ?
अब जापानको रुलमा चाहिँ अब विद्यार्थीहरूले त अब दिनमा 8 घन्टा त गर्न पाइन्छ काम।
हजुर
अब विकली भन्दाखेरि चाहिँ अब 28 घन्टा जति भन्छ तोकिएको चाहिँ स्टुडेन्टहरूको लागि चाहिँ। अब वर्किङहरूलाई चाहिँ अब कम्पनी अनुसार हुन्छ त्यो चाहिँ रुल चाहिँ। अब कसैको हप्तामा 2 दिन बिदा हुने हुन्छ, कसैको महिनामा 6 दिन मात्र बिदा हुने हुन्छ, कसैको 7 दिन बिदा हुने हुन्छ, त्यस्तो हुन्छ।
हजुर।
त्यो कम्पनी अनुसार रुल अनुसार फरक फरक हुन्छ।
तपाईँले चाहिँ त्यो पहिलो काम कति घन्टा गर्नुहुन्थ्यो दिनको?
मैले त 28 घन्टा नै गर्थेँ दिनमा, 28 घन्टा दिन्थेन।
दिनको होइन, हप्ताको 28 घन्टा गर्नुहुन्थ्यो।
अब यामातोमा चाहिँ सुरुमा चाहिँ 25 घन्टा जति दिन्थ्यो भनौँ।
नाइटमा नाइट काम गर्नुहुन्थ्यो डे?
मैले नाइटमा चाहिँ गरिनँ, मैले डेमा नै गर्थेँ। म बिहान 9 बजीदेखि चाहिँ 12:30 बजीसम्म गएको, अब स्कुल नै हुन्थ्यो भनौँ। त्यसपछि 1-2 बजीदेखि चाहिँ बेलुका 7 बजीसम्म चाहिँ गर्थेँ म।
हजुर, जापान आउनुभएको चाहिँ कुन सालमा?
म 2019मा आएको जापान चाहिँ, 19को अप्रिल इन्टेकमा भन्दाखेरि अब लगभग 16 6 वर्ष जति हुन लागेछ।
19मा। अनि अहिले यो 6 वर्षको अनुभवमा जापानले तपाईँलाई के सिकायो?
मलाई जापानले सिकाएको भन्दाखेरि मेहनत त मैले नेपाल हुँदै गरेको हो। मैले रेस्टुरेन्टमा काम गर्नेदेखि लिएर मैले +2 सकाएर पनि आफै अब रेस्टुरेन्टहरूतिर काम गर्थेँ, पार्टी प्यालेसहरूमा काम गरेँ मैले। जापानले सङ्घर्ष गर्न त मैले अलिकति नेपालमै सिकेको हो, जापानमा आएर पनि अब सङ्घर्ष गरे अनुसार प्रतिफल पनि पाइँदो रहेछ भन्ने कुरा चाहिँ सिकाएको हो जापानले।
त्यो जुन काम सुरुमा तपाईँले गर्नुभयो यामातो भन्नुभएको छ नि, त्यो काम चाहिँ तपाईँले कति टाइम कन्टिन्यू गरिरहनु भयो, सधैँ गरिरहनु भयो अथवा?
हजुर। होइन, मैले गरिनँ, मैले चाहिँ 6 महिना मात्र गरेँ। त्यसपछि चाहिँ म सुपातिर छिरेँ, अब सुपर मार्केटहरूतिर भनौँ न।
जापान? हजुर, जापान आउनुभन्दा अगाडि नेपालमा चाहिँ हजुरले के पढ्नु भएको थियो?
मैले म्यानेजमेन्ट बिजनेस पढाएको थिएँ +2 चाहिँ, अनि ब्याचलर चाहिँ जोइन मात्र गरेको थिएँ फर्स्ट इयर, गइनँ। अब जब हुन्थ्यो, अब बिहान कहिलेकाहीँ जान्थेँ, क्लास पनि हुन्थ्यो, जापानिज क्लासहरू पनि हुन्थ्यो, जापानिज क्लास पनि जानुपर्ने। त्यसपछि अब जब पनि हुन्थ्यो, दिउँसो 10 10:30देखि लिएर बेलुका 10 बजीसम्म जबै हुन्थ्यो मेरो।
त्यो जापान चाहिँ कति टाइम बस्छु भन्ने त्यो मनसाय थियो आउँदाखेरि?
जापान चाहिँ सुरुमा त लाग्थ्यो कि अब 1-2 वर्ष काम गर्छु त्यसपछि फर्किन्छु भन्ने लाग्थ्यो, तर अहिले 1-2 वर्ष होइन, अझै 1-2 वर्ष पनि नगइला जस्तो छ उल्टो।
भन्दा भन्दै 6 वर्ष बितेको त थाहा नै भएन।
भन्दा भन्दा 6 वर्ष बित्यो, अझै 1-2 वर्ष नगइला जस्तो पो फिल हुन्छ। यस्तै अब परिस्थिति हुन्छ। म एउटा फ्यामिली टाइपको मान्छे, म एक्लो छैन, अब परिवारमा सबै अब दाजुभाइहरू, अब आफन्तहरू, बाउआमाहरू सबै हुनुहुन्छ। यसकारण पनि अब अलिकति बाध्यतामा परिएर भनौँ अझै 2-4 वर्ष लम्बेला जस्तो छ, केही छैन, भेट हुन्छ छुट्टै।
तपाईँको आजसम्मको दिन चाहिँ, आजसम्मको यात्रा, यो जीवनको यात्रा कठिनाइ थियो भनौँ या सजिलो भनौँ?
त्यस्तो कठिनाइ भन्ने त थिएन, सजिलो त सजिलै नै थियो।
हजुर, जापान र नेपालमा दुईटामा चुज गर्नु पर्यो, रोज्नु पर्यो भने कुन रोज्नुहुन्छ?
मेहनत अनुसार फल पाइने चाहिँ जापान नै छ, तर नेपालमा जति पनि मेहनत गर्दा पनि प्रतिफल चाहिँ नआउने। अब त्यो नेपालको राजनीतिक अस्थिरताको कारणले हो कि या के कारणले हो, म रोज्नु पर्दा त अभियसली नेपाल नै रोज्छु नि। नेपाल जस्तो ठाउँ त अब त्यहाँ गोजीमा 5 रुपियाँ नहुँदा पनि जिन्दगी चलेकै थियो, अहिले गोजीमा 5000 हुँदा पनि जिन्दगी त्यस्तै छ, तर सन्तुष्ट चाहिँ नेपाल नै।
जस्तो हामी जस्तो युवाहरू चाहिँ नेपाल बस्दाखेरि चाहिँ होइन नेपाल छोड्ने, यहाँ केही पनि भएन, अझ के भन्ने चलन छ भने हामी नेपाली जमातमा चाहिँ सतीले सरापेको देश पनि भनेर भन्ने चलन पनि छ। नेपाल बस्दाखेरि हामी त्यसो भनेर अथवा हाम्रै कारणवश हाम्रो पढाइअनुसार हरेक कुराले चाहिँ हामीलाई त्यहाँ नेपालमा चाहिँ बस्ने वातावरण नमिलेर होस् या जे कारणले होस्, हामी नेपाल चाहिँ हाम्रो रहरले कयौँ मान्छे बाध्यताले, तर धेरै मान्छे अहिलेको नयाँ युवाहरू चाहिँ +2 सकिने बित्तिकै विदेशै जाने रहरले धेरै मान्छे विदेशीको चलन छ। अनि विदेशी सकिसकेपछि पिआर लिने, पासपोर्ट लिने चलन पनि एकदम धेरै छ। अनि भन्दै गर्दाखेरि चाहिँ अनि हामी बाहिर जब पुग्छौँ अनि त्यसपछि चाहिँ नेपाल र अनि त्यो विदेशको नाम लेख्दाखेरि चाहिँ अनि नेपालकै नाम लेख्नुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
अब मैले अगाडि पनि भनेर जे सन्तुष्ट हो सबैभन्दा ठुलो कुरो आफ्नो जन्मभूमि हो। अब दाजुभाइ त्यहीँ छ, बाबुआमा त्यहीँ छ, मेरो बचपनदेखि हुर्केको साथीहरू पनि त्यहीँ छ, उनीहरूको पनि याद आउँछ कहिलेकाहीँ। अब जिन्दगी अब आफू एक्लो जिन्दगी भयो त यतै रमाइलो छ, यहाँ काम गरिरहेको छु मजाले, भोलि म भोकै मर्दिनँ। मैले अहिले मजाले जापान सरकारले पनि अब त्यही अनुसार ट्याक्स पे गरिरहेको छु, सबै कुरा गरिरहेको छु। मेरो उपचार तपाईँलाई एउटा कुरा म जानकारी गराउन चाहे रोहितजी, मैले कोरोनाको टाइममा त्यति बेला चाहिँ अब काम खासै थिएन भनौँ, म इन्कम पनि थिएन, मैले जापान सरकारबाट धेरै नै सहयोग पाएको हो क्या।
हजुर हजुर
मैले लोन पनि पाएँ, तर त्यो लोन मैले तिर्न पनि परेन। त्यो त बाध्यता पनि हुन्छ सर, कतिको त होइन, कति त रहरले पनि हुन्छन्।
हजुर
अब मैले भने नि म पहिला रहरमा आएको, मेरा बाध्यता पछि रहरले गर्दा म बाध्यतामा यसरी परिणत भयो कि मेरा यी दिनहरू, त्यो भने पनि मैले तपाईँलाई।
हजुर
अब यसकारण चाहिँ अब तर नेपालमा पनि केही छ भन्न त मिल्दैन, तर गर्दा पनि काम गर्दा पनि प्रतिफल चाहिँ पाइँदैन।
हजुर
त्यस कारणले पनि अब असन्तुष्टहरू धेरै छन् मान्छेहरू, अब नेपालमा बसेर केही हुँदैन भनेर अब विदेश जान खोज्नेहरू पनि धेरै छन्। अर्को त देखासिकी पनि छ। देखासिकी कस्तो कारणले भन्दाखेरि जस्तै मेरै गाउँतिरको साथीहरू भनौँ, कोही आफन्तहरू भनौँ, उनीहरूले के भन्छ भन्दाखेरि म जापान आउँछु कस्तो छ भनेर सोध्छ क्या।
हजुर
म नआइजा भन्यो भने उनीहरूको फर्स्ट के कुरा सोध्छ भन्दाखेरि ए यसले कमायो हामीलाई नआइजा भन्छ, यसले कमाइरहेछ त, घरमा पठाइरहेछ, यताउति गरिरहेछ भन्दाखेरि। तर वास्तविकमा चाहिँ अब उनीहरूले पनि अब यहाँ के दुःख पाइरहेछ त्यो सोध्दैन कि यसले कमाइरहेछ हामीले किन नकमाउने हो र भन्ने तरिकाको त्यो सोच पनि भएका कारण पनि अब हुनसक्छ विदेश प्यारो भन्छन् होला मान्छेले धेरैले।
हो। एक अहिलेको एक प्रकारको जमातमा यही पनि भ्रम छ जस्तो लाग्छ। ऊ चाहिँ आफू गइसकेपछि जस्तो विवाहित र अविवाहितमा भएको जस्तो विवाहितहरूले, कति विवाहितहरूले चाहिँ बिहा नगर भन्छन्, अविवाहितहरूले चाहिँ आफूले गरेर भन्ने टाइपकै होला सायद यो।
हो कतिले चाहिँ हो रहेछ, त्यस्तै भनौँ।
तपाईँको विचारमा जापानमा श्रमिकको चाहिँ कतिको, श्रमिकलाई चाहिँ कतिको महत्त्व दिइन्छ?
श्रमिकलाई एकदमै दिन्छ जापानमा। जापानमा सरकारमा कोही विदेशी नागरिक र जापानिज नागरिक भन्ने नै हुँदैन, त्यो भेदभाव नै छैन। जापानमा सरकारले श्रमिकलाई यति धेरै सम्मान गरेको छ कि नि, अब त्यो बिस्तारै त्यो बुझ्दै गयो भने थाहा हुन्छ।
हजुर।
श्रमिकहरूलाई अब तपाईँले भोलि तपाईँ अकस्मात केही कम्पनीमा चोटपटक लाग्यो भने त्यसलाई पनि हेरेको हुन्छ।
हजुर।
अब तपाईँ भोलि काम गर्दा गर्दा बिरामी भएर बेरोजगार हुनुभयो होइन, के कारण हुन्छ अब त्यो कोही हो किन भन्ने हुन्छ होइन, त्यो हामीले तिरेर हुन्छ, मन्थली काटेको हुन्छ।
हजुर हजुर।
त्यसले गर्दा पनि अब तपाईँ काम बेरोजगारै कामै पाउनु भएन भने नि त्यहाँबाट पनि स्यालेरी पाउँछ कि। त्यस कारण पनि श्रमिकलाई नै धेरै सम्मान गरेको छ जापानले।
जापानमा इङ्ग्लिस चल्दैन है
इङ्ग्लिस चल्दैन भन्न मिल्दैन, अब चाहिँ चल्छ।
भन्नाले हजुर आउँदाखेरि जुन समय 2019 त्यो टाइममा इङ्ग्लिस जस्तो कम्पलसरी चाहिँ इङ्ग्लिस चाहिँ छैन, अनि जापानमा जापानिज भाषा मात्रै चाहिँ बोलिन्छ।
हजुर, कम्पलसरी चाहिँ इङ्ग्लिस चाहिँदैन।
तपाईँले तपाईँको जापानिज भाषालाई कसरी इम्प्रुभ गर्नुभयो?
मैले जापानिज भाषा चाहिँ इम्प्रुभ भन्दा पनि अहिले पनि त्यस्तै हो म होइन।
हजुर।
जापानिज अब प्र्याक्टिस गर्दा गर्दा आउने कुरा हो, बिस्तारै सिकिँदै जाने कुरा हो।
हजुर।
एक्कासी हामी अब हाम्रो जन्मजातको भाषा पनि होइन यो क्यारे होइन।
होइन, हजुर।
अब म त सुरुवातमा तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, म नियोङ्गो गएको हुँदाखेरि म स्कुलमा हुँदाखेरि कहिले पनि पास भइनँ, इक्जाम हुँदाखेरि कहिले पास भइनँ। अब सेन्सेले भन्नुहुन्थ्यो अब यो के गर्छ होला। म चाहिँ मैले नेपालमा पनि पढेको देख्दाखेरि चाहिँ अब दुःख गरेँ, मैले काम गरेँ अब नेपालमा पनि।
हजुर।
अब त्यो म त यो पढ्छु भनेर आएकै होइन क्या, दुई चार पैसा कमाउँछु नेपाल फर्किन्छु भन्ने जस्तो लाग्यो। नियोङ्गो गएकोमा हुँदाखेरि म स्कुलमा हुँदाखेरि म काम गर्थेँ, बिहान काम बेलुका काम, पढ्ने फुर्सद नै हुन्थेन, पढाइतिर ध्यान पनि थिएन भन्दा हुन्छ।
हजुर।
म त अब 2-4 वर्ष काम गर्छु नेपाल फर्किन्छु भन्ने सोच्थ्यो। यसकारण पढाइमा त्यस्तो अलिकति ध्यान पनि दिएन। तर भाषा इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा चाहिँ पछि सेनमन आएपछि थाहा भएको। म नियोङ्गाको इक्जाम दिँदाखेरि कहिले पनि पास भइनँ, जहिले सेकेन्ड टाइम इक्जाम दिनु पर्थ्यो।
जस्तो JLPT तपाईँले अहिले लेख्नु भएको छ कि छैन?
मैले अब कतिले सोध्छ अब JLPT नभए भने कसरी वर्किङ हुन्छ भन्ने हुन्छ होइन। अब मैले JLPT 3 चोटि दिएको थिएँ, तिनैचोटि पास भइनँ, असफल भएँ।
जस्तो हाम्रो भिडियो हेर्दै गर्नुभएको दर्शकहरू पनि कतिजना जापानबाट नै हुनुहुन्छ होला, कतिजना स्टुडेन्ट पनि हुनुहुन्छ।
हजुर हजुर।
अनि उहाँहरूलाई चाहिँ यो नियोङ्गो स्कुलमा चाहिँ कुन भ्रम देखाइन्छ भने, कुन डर देखाइन्छ भने, इभन म पनि त्यसमै पर्ने स्टुडेन्टमै हुँ। जस्तो हामीलाई वर्किङ त अलिकति परको कुरो, हामी अर्को सेनमन स्कुल जानुपर्ने हुन्छ नि त नियोङ्गो स्कुल सकेर, त्यहाँ जानको लागि नि कम्तीमा नि यानसान भएन भने चाहिँ त्यो सेनमन स्कुलले चाहिँ लेखिदिँदैन भन्ने त्यो चाहिँ एक प्रकारको भ्रम जस्तो चाहिँ सायद त्यो भ्रमले गर्दा चाहिँ हाम्रै आफ्नै भाषा पनि इम्प्रुभ होस् भनेर चाहिँ त्यो हाम्रो टिचरहरूको चाहिँ कर्तव्य भएर त्यो भनेका नि होलान्। अनि झन् वर्किङको लागि त भाषा भएन भने अहिले जुन म आफैलाई पनि यो किसिमको भ्रम चाहिँ स्कुलले छर्दैछ कि अहिले यान टू बोकिएन भने चाहिँ वर्किङ चाहिँ एकदम गाह्रो, सकिँदैन भन्ने यो कुरो चाहिँ हामी माथि छरिँदै आइरहेको छ होइन। अनि हजुरसँग JLPT नै बोक्नु भएको छैन भनेर भन्दै हुनुहुन्छ, अनि कसरी सम्भव भयो यो वर्किङको लागि?
JLPT भनेको त त्यो एउटा प्रमाणपत्र मात्र हो नि त।
हजुर।
आफूसँग हानासु खाकेरहरू अब त्यो मतलब बोल्न सक्ने क्षमता भए, आफूसँग कोहीसँग कुरा गरेर इन्टरभ्यू भइरहेछ भने मजाले बोल्न सक्यो भने JLPT भनेको त्यो प्रमाणपत्र भएको राम्रो, भएको एकदमै राम्रो होइन।
हजुर। हजुर।
सिकाएकोहरू धेरै भएको चाहिँ राम्रो, लाइसेन्सहरूदेखि लिएर उदेखि लिएर सबै कुरा भएको राम्रो। तर वर्किङको लागि चाहिँ भन्दाखेरि आफूसँग कुनै कुराको सिप छ भने सर तपाईँले कसैले छेक्दैन कि।
हजुर।
मसँग इन्टरभ्यू दिने एटलिस्ट साथीहरू पनि पहिला पनि हुन्थ्यो, उहाँहरूसँग एनइची पनि थियो। अहिलेको म काम गरेको चाहिँ म युएनमा काम गर्छु, युएनमा काम गर्छु।
हजुर।
युएनमा काम गर्दा गर्दा अब मसँग त्यहाँ काम गर्न सक्ने क्षमता छ, मसँग सिप छ।
हजुर।
मैले मेरो सिपलाई चाहिँ मेरो सिपबाटै मैले काम पाएको, मलाई कसैले त्यो सेवकाई गरेको अब खोजिदिएको पनि होइन, अब म आफै गएको काममा चाहिँ मैले आफै खोजेको।
जस्तै इयोन भनेर भन्नुभयो, अहिले तपाईँले वर्किङ गर्नुभएको इयोनमा, त्यहाँको काम चाहिँ कस्तो?
युएनमा हो म चाहिँ। मेरो चाहिँ भित्र डिपार्टमेन्ट हो, मेरो चाहिँ मिट सम्बन्धी।
हजुर, गर्नुपर्ने चाहिँ।
मैले सुरुमा पहिला रुमेरुमा काम गरेँ। मैले सुरुमा भन्दाखेरि अब नेपालमा कसाई भन्छ होइन, मासु काट्ने काम गर्थेँ कि रुमेरुमा स्टुडेन्ट हुँदाखेरि चाहिँ होइन, पार्ट टाइम जब गर्थेँ।
हजुर। हजुर हजुर। हजुर। हजुर हजुर।
त्यहाँबाट सिकेर चाहिँ त्यहाँको स्केलहरू चाहिँ मैले सिकेको थिएँ। मैले अनि मसँग यस्तो यस्तो छ भन्दाखेरि मैले युएनको नि सैनिकुमा चाहिँ गरेँ हो क्या।
हजुर हजुर।
अनि त्यहाँ गरेको। अनि अहिले चाहिँ गएर चाहिँ पहिला स्टुडेन्टमा गर्नुपर्ने काम र अहिले गर्नु काम चाहिँ धेरै फरक छ।
हजुर।
अहिले पहिला चाहिँ त्यस्तो चाहिँ गर्नु पर्थ्यो, अहिले चाहिँ जब तपाईँ त्यहाँभित्र छिरिसक्नुहुन्छ त्यसपछि चाहिँ ब्रान्चको म्यानेजर भन्ने तरिकाको हुन्छ नि त, त्यसले गर्ने काम र अब मैले गर्ने काम पनि अहिले उस सेम सेम जस्तै छ भनौँ।
हजुर हजुर। जापानिज भाषा चाहिँ कतिको बोल्नुपर्छ यो कामको लागि?
जापानी त बोल्नै पर्छ, हानासो खाकेर त हुनैपर्छ त्यसको लागि त।
अनि जस्तो यो तपाईँले आफूसँग पेपरमा चाहिँ खासै मसँग पेपर कुनै पनि JLPT कुनै पनि मैले चाहिँ यो सिकाएको गरेको चाहिँ यो पेपर चाहिँ बोकेको छैन भनेर भन्नुभयो है।
तपाईँहरू सपोज हजुर
अनि पेपर नभए नि भाषा त इम्पोर्टेन्ट रहेछ नि त, यो भाषा चाहिँ बनाउन के गर्नुपर्ने रहेछ?
भाषा त इम्पोर्टेन्ट छ। भाषा चाहिँ भाषा मैले चाहिँ अब पछि कम्पनीहरूतिर काम गर्थेँ, अब गुगलहरूतिर नि। म प्रायः तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, मैले कहिले पनि बुक पढिनँ क्या।
हजुर।
बुक पढेर मैले कहिले भाषा सिकिनँ। मैले त्यो नोटहरूमा लेखेको हुन्थ्यो, गएकोबाट पनि स्कुलबाट पाउँथ्यो, नेपालीमा लेखेको, इङ्ग्लिसमा लेखेको, जापानिजमा लेखेको पाउँथ्यो।
हजुर।
मैले त्यो कहिले पढिनँ। म जहिले हेर्ने इन्टरनेट, गुगल एप थियो, म नेपालीमा बोल्थेँ, इङ्ग्लिसमा अब शब्दहरू बोल्थेँ, त्यसले मिनिङ देखाउँथ्यो। त्यहीबाट पढ्दा पढ्दा अनि कुरा कतिपय कुराहरू त मैले सिक्यो। मैले भाषा इम्पोर्टेन्ट चाहिँ जब म न्युसा भएर गएँ नि त्यसपछि चाहिँ थाहा भएको।
हजुर।
मलाई 3 महिना यति गाह्रो भयो।
हजुर।
मैले मेरो साथीहरू, जाने साथीहरू, उनीहरूसँग पछि चाहिँ मिहिनेत गरेँ क्या म चाहिँ, ए अब यो चाहिँ हुँदैन, अब गेउसाहरूसँग कुरा गर्नुपर्ने, गेउसा भन्दाखेरि अब कन्ट्याक्ट, अब त्यो अर्डर सामानको अर्डर गर्नु पर्थ्यो, आफैले कल गर्नु पर्थ्यो क्या।
हजुर। हजुर।
गर्दाखेरि अब तिनीहरूको त्यो राम्रो भाषा बोल्दिनँ, अब त्यही रेस्पेक्ट गरेर बोल्दिनँ, आफूले पनि त्यही बोल्नुपर्ने क्या।
हजुर।
मलाई 3 महिना चाहिँ अति नै गाह्रो हो। त्यसपछि सिकेँ क्या मैले चाहिँ। त्यहाँबाट त्यो पनि मैले कसरी सिकेँ भन्दाखेरि मसँग काम गर्ने एउटा हजुरआमा भन्थेँ म, त्यो हजुरआमाले चाहिँ विदेशी विद्यार्थीलाई लगभग 20 वर्ष जति पढाउनु भएको रहेछ निहोङ्गो गएकोमा, त्यो गएको अहिले छैन भन्नुहुन्थ्यो यहाँ होइन।
हजुर। हजुर। हजुर।
उहाँले चाहिँ मलाई सिकाउनु भएको भाषा। त्यसपछि अब तपाईँलाई हाँसो लाग्न सक्छ होइन, उहाँले म ब्रेक टाइममा चाहिँ, मेरो 2 घन्टा ब्रेक हुन्थ्यो काममा चाहिँ, त्यो ब्रेक टाइममा चाहिँ जहिले अब थापासान भन्ने होइन, ल त्यो लागि मैले यो नोट ल्याइदिएछु है भन्थेँ।
हजुर। हजुर।
अनि हजुरआमाले चाहिँ कस्तो मजाले सिकाइदिन्थ्यो। त्यहाँबाट पनि मैले धेरै कुराहरू सिकेको हो।
जापानमा आएर त यसरी काम गर्दै हुनुहुन्छ, नेपालमा कुनै काम गर्नुभएको अनुभव छ?
नेपालमा छ, मैले जबै गरेको छु, मैले पार्टी प्यालेसमा जब गरेको छु, पहिला वेटर भएर जब गरेको छु, त्यसपछि त्यहाँको सुपरभाइजर भएर काम गरेको छु।
जबै गर्नुभएको थियो? नेपाल र जापानको काममा चाहिँ के अन्तराल छ?
मैले तपाईँले भने मेहनतको प्रतिफल पाउँछ क्या जापानमा, प्रतिफल छ क्या।
हजुर।
नेपालमा त्यो छँदै छैन, त्यो रेस्पेक्टै छैन। कसैले होटलमा काम गर्छ नि, ए यसले होटलमा काम गर्छ भन्ने हुन्छ, तर जापानमा त्यो छैन क्या, भेदभाव छैन क्या,
जापान र नेपालमा कामको श्रमिकको लागि चाहिँ धेरै नै चिगाउ छ जस्तो लाग्छ तपाईँलाई?
धेरै नै चिकाउँछ।
जस्तो अहिले आउँदै गर्नुहुने युवाहरूको जमात जुन छन् उनीहरूलाई चाहिँ स्टुडेन्ट भएर जापान आएको ठिक भनेर सल्लाह दिनुहुन्छ या वर्किङमा आएको ठिक भनेर सल्लाह दिनुहुन्छ?
हजुर, अब म त सिधा भन्छु, आउँदैन आउनुहोस्, नेपालमै छ। अब आफूलाई भन्दा पनि त्यस्तो लाग्छ, यसले गर्यो हामीले किन गर्न सक्दैनौँ भन्ने तरिका क्वेसन उठ्छ होला तपाईँहरूको मनमा, तर आउँदैन आउनुहोस्, ठिकै छैन। पहिलाले जे गरे गरे कि, अब बाउ यस्तो थियो म पनि बाउ जस्तै बन्नुपर्छ भन्ने पछि चाहिँ लाग्नुहुन्न। अब आफ्नो तरिकाले नेपालमै पनि केही गऱ्यो भने छ, तर त्यो एकैचोटि प्रतिफल पाइँदैन। म तपाईँलाई भन्छु, मेरो साथीहरू +2 पढ्दाखेरि साथीहरू त्यत्रो थियो हामी ग्रुपमा होइन, तर कोही अस्ट्रेलिया, कोही जापान, अब कोही पोर्चुगलतिर, कोही कतैतिर गएर अहिले नेपालमा मैले चिनेका 2 जनाभन्दा बढी छैन।
हजुर। हजुर।
त्यो पनि दुई तिनजना ब्याङ्कमा काम गर्छ, एकजना चाहिँ छुट्टै अरू अरू बिजनेसहरू गर्छ। खाली भइसक्यो सर अब त नेपाल त।
अनि यस्तो पनि हुँदो रहेछ, तपाईँकै साथी तपाईँको गाउँमा, मानिलिउँ तपाईँको गाउँमा हुनुहुन्छ, तपाईँले तपाईँको घर हिजोको तपाईँको घरको त्यो छानो चाहिँ खरोले बनेको थियो, एउटा खर लगाएर बनाएको एउटा घर थियो, अनि तपाईँको यतापट्टिको साथीको घर चाहिँ जस्ता लगाएर बनाएको घर थियो।
हजुर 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 हजुर।
जस्ता लगाएको घरको साथी चाहिँ देशको माया गर्नुपर्छ भनेर देशमै बस्यो, तपाईँ खर भएको छानो भएको मान्छे चाहिँ जापान आउनुभयो। अहिले जापान आएको मान्छेले चाहिँ एकदम 3 तला 4 तलाको घर बनाइसक्यो, उसको आज त्यही टिनकै छानो छ। उसलाई चाहिँ विदेश गएर अलिकति मेरो जीवन बदलौँ जस्तो लाग्दैन होला?
त्यो पनि छ एउटा त गरिबी एकदम भनौँ, अब देशको राजनीतिक अस्थिरताको कारण पनि हो यसको त मेन जरो त। यो हाम्रो नेपालमा सिनारियो मात्र होइन, हाम्रो साउथ एसियाको प्राय 7-8वटा कन्ट्रीहरूमा चाहिँ यो छ। फलानुले गर्यो अब यस्तो गर्यो भन्दाखेरि अलिकति अब सन्तुष्ट चाहिँ हुँदैन, मान्छे स्वार्थी छ, सन्तुष्ट हुँदैन।
इस्वर थापा, नाममा पनि ईश्वर छ।
हजुर हजुर।
जापान आएदेखि नेपाल फर्किनु भएको छ कि छैन?
छैन, म नेपाल फर्केको एकपल्ट पनि फर्केको छैन।
एकपटक पनि फर्किनु भएको छैन।
अब चाहिँ फर्किने छ, फर्किनु जस्तो लागेको छ।
फर्क्यौँ जस्तो चाहिँ लागेको छ छैन?
म कतिपल्ट जान पनि खोज्या हो, तर त्यो अब यस्तै यस्तै पर्छ, अब काम अब समयअनुसार त्यही अनुसार मिल्दैन पनि, त्यही भएर चाहिँ अब जान्छु।
तपाईँ प्रवास नेपाली सम्पर्क विभाग जापान क्युसु क्षेत्रीय समितिको सचिव पनि हुनुहुन्छ।
हजुर हजुर, अलिकति यसकोमा पनि अलिकति सक्रियता चाहिँ छु, सक्रिय चाहिँ छु।
जस्तो यसमा मलाई एकदम सोधिरहन मन भएको एउटा प्रश्न चाहिँ के भने, अझ हामीले यो चाहिँ यति लामो नाम भन्दै गर्दाखेरि यसको छोटकरीमा नाम त राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछानेको पार्टी, किन अनि जापानमा किन यो?
हजुर हजुर हजुर। अब यो धेरै साथीहरूले पनि सोध्नुहुन्छ, विदेशमा पनि राजनीति के काम छ र किन गर्नुहुन्छ राजनीति भन्ने। राजनीति गरेको होइन, यो चाहिँ एउटा त प्रवास भनेको चाहिँ पहिला म सुरुमा जान चाहन्छु, प्रवास चाहिँ किन राख्नु भन्दाखेरि विदेशमा आएर कुनै पनि त्यो पार्टीको नामले चाहिँ त्यसरी त्यो संस्थाहरू दर्ता गर्न मिल्दैन। हामीले त अब यहाँ पढ्न भनेर आउने हो नि त, त्यसमै अब कतिपयले ध्यान दिँदैन होला सर।
हजुर।
अब त्यसमै लेखेको हुन्छ कि त्यो कुनै संस्था राजनीतिक दलहरू त्यस्तोमा चाहिँ आबद्ध हुनु हुँदैन भनेर चाहिँ लेखेको हुन्छ।
जस्तो प्रवास नेपाली सम्पर्क विभागको प्रवास भनेर चाहिँ जस्तो हाम्रो रासपाको नामलाई चाहिँ अलिकति गोप्य राखेर चाहिँ यहाँ भित्री रूपमा राजनीति गरौँ भन्ने चाहनाकै अनुरूप चाहिँ यो सिधै राष्ट्रिय स्वतन्त्र पार्टी भनेर अथवा नेपाली काङ्ग्रेस भनेर माओवादी भनेर राख्न नमिल्ने भनेर चाहिँ प्रवास भनेर चाहिँ सुरुमा नाम जोडिएको हो।
तर यो भनेको त हो त्यो भन्ने चाहिँ प्रवासन नै राखेको छ हो। प्रवासनको विदेश राजनीतिक नै छ, एक प्रकारको राजनीतिक नै हो।
यो भित्र चाहिँ राजनीति नै हो, हुन चाहिँ एक प्रकारको राजनीति नै भनौँ। अहिले त नयाँ उदाउँदै गरेको पार्टीको पनि यत्रो क्षेत्रीय समितिदेखि लिएर धेरै समितिहरू गठन पनि भइसकेका छन् भनेपछि पुरानो पार्टीको त यहाँ त एउटा गुण नै होला, अझ गुणभन्दा सजिलो होला, एकदम ठुलो, एकदम ठुलो मार्केट।
छ छ छ त्यो त अभियसली छ, हरेक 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 पार्टीहरूको छ। तर हाम्रो चाहिँ के भन्दाखेरि चाहिँ सबैले भन्छ ए नयाँ विदेशमा के गर्छौ के गर्छौ कस्तो गर्छौ भन्ने तरिकाको क्वेसनहरू पनि सोध्छ, मेरै साथीहरूले पनि स्वयं सोध्छ।
आवश्यक चाहिँ किन, मलाई यति भनिदिनु भने।
आवश्यक चाहिँ किन भन्दाखेरि यहाँ यो समाजतिर लाग्दै गर्दाखेरि मैले कहिले पनि मेरो समयलाई बर्बाद गरेको छैन, मैले कहिले पनि काम बिदा बसेको छैन।
हजुर हजुर हजुर
मेरो फरक समय भनेको चाहिँ म भोलि जिन्दगीभर म यहीँ बसेर केही हुनेवाला छैन, म नेपाल जानुपर्छ, मेरो देश फर्किनुपर्छ, मेरो पनि त्यहाँ आफन्तहरू छन्, सबै कुराहरू छन्, दाजुभाइहरू छन्।
हजुर हजुर
म मेरो व्यक्तिगतका लागि चाहिँ म यहीँ कमाउला, मेरो छोराछोरीलाई बरु राम्रै ठाउँमा पढाउला, म आफै बस्न सक्छु, तर मेरो दाइको चाहिँ सक्दिनँ कि मेरो परिवारको, मेरो भाइको, मेरो आफन्तको चाहिँ स्थिति त्यही छ कि।
हजुर हजुर।
यसकारण पनि अब पुरानाबाट चाहिँ कुनै आश छैन। पुरै त्यो पुरानो पार्टी जस्तो अब हुन्छ नि, अब माथिकोले जे भन्छ त्यही गर भन्ने तरिकाको चाहिँ छैन। म चाहिँ अहिले पनि अब यहीँ केन्द्रको साथीहरू हुन्छ कति, उहाँहरूसँग हाम्रो कुरै मिल्दैन, कुनै कुराहरू मिल्दैन। उनीहरूले त्यो पुरानो तरिकाले लान खोज्छ भने हामी त्यसको पनि विरोध गर्छौँ।
जस्तो तपाईँको बझाङबाट नै राष्ट्रिय स्वतन्त्र पार्टीको लागि अब आउने 84मा चाहिँ तपाईँहरू उम्मेदवार उठाउने तयारीमा हुनुहुन्छ?
ओ त्यो चाहिँ उठाउँछु म चाहिँ। फेरि म एउटा कुरा तपाईँलाई भन्न चाहेँ, म चाहिँ राजनीति गर्छु भनेर चाहिँ म चाहिँ लागेको होइन। म चाहिँ भन्छु ए बाबा राजनीति भनेको मेरो बसको कुरै छैन, म के गर्न सक्थेँ भने त नेपालमै गर्थेँ नि। म विदेश आएर ए यसले ठुलो कुरो गर्छ, यो भोलि नेता भन्छ यता भन्छ, म त्यसको सोच चाहिँ छैन। म एउटा सक्षम नागरिक हुँ, मैले राम्रो नराम्रो छुट्याउन सकौँ भन्ने मात्र मेरो धारणा हो।
हजुर।
म चाहिँ नेता बन्नलाई, भोलि गाउँपालिका लड्नलाई, भोलि त्यो वडा अध्यक्ष लड्नलाई त्यो स्वार्थ छैन, किनकि म आफै सक्षम छैन, म आफै केही गर्न नसकेर विदेशी आएको छु भने चाहिँ मैले देश बनाउँछु, मैले गाउँपालिका बनाउँछु भने चाहिँ मैले कसरी भन्न सक्छु म त्यो कुराहरू चाहिँ? म चाहिँ त्यो भन्दिनँ। मैले चाहिँ एउटा सक्षम नागरिकताले मैले राम्रो नराम्रो छुट्याउन सकौँ, भोलि मैले दुई चारजना मान्छेहरूलाई यस्तो यस्तो भन्न बुझाउन सकौँ, तर ऊ त्यो दुई चारजना मान्छेहरू पनि ए राम्रोलाई छुट्याउन सकिँदो रहेछ है भन्ने तरिकाले चाहिँ अब चाहिँ त्यो पुरानो एक छापे तरिकाले हुन्छ नि, मेरो बाउ काङ्ग्रेस थियो, मेरो हजुरबाउ एमाले थियो, मेरो दाई अहिले फलानु पार्टी माओवादीमा हुनुहुन्छ, म पनि त्यसमै जानुपर्छ भन्ने धारणाको मान्छे चाहिँ छैन। अब चाहिँ केही न केही भोलि मलाई पछुतो नहोस् न, ए फलानुलाई हालेछु बेकारमा हालेछु भने पछुतो चाहिँ गर्दिनँ अब चाहिँ।
भन्नाले यहाँ पनि युनिटी युनिटी हुन्छ कि कसो हुन्छ?
हुन्छ हुन्छ, युनिट युनिट छ, हरेक घरको आफ्नो ग्रुप छ। अब जस्तै अब कसैको जनसम्पर्क विभाग छ, कसैको केही छ, अब कसैको हाम्रो प्रवास छ भन्ने जस्तै छ सबैको आफ्नो।
भन्नाले एउटा अझ इन्ट्रेस्टिङ लागिरहेको कुरो चाहिँ, सोध्न मन भएको कुरो चाहिँ, तपाईँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ अलिकति मान्यता दिएर चाहिँ ल है अब देशको विकास चाहिँ यही पार्टीले गर्छ भन्ने एउटा मान्यता बोकेर हिँडिरहनु भएको छ। अनि यही समाजमा, यहीँ फुकुओकाकै यही समाजमा चाहिँ अर्को पार्टीको पनि व्यक्तित्वहरू हुनुहुन्छ।
हजुर,
उतापट्टिको व्यक्तित्वहरूले एउटा पार्टीको व्यक्तित्वहरूलाई चाहिँ देखि नसक्ने यस्तो टाइपको पनि चलन चल्ती छ नेपालमा जस्तो?
त्यस्तो छैन, त्यस्तो छैन। यहाँ चाहिँ अब सबैले मान्छेले बुझेको छ एकअर्काको।
हजुर
अब हुन्छ रिसाबासीहरू चाहिँ अब त्यो रिस देश गर्ने छ कतिपय। अनि अस्ति एउटा छुट्टै अब भनौँ एउटा कार्यक्रममा बोलाएको थियो, यस्तो यस्तो पेल्दै त्यहाँ कुराहरू अब के भनौँ, अब हामीले बोल्ने कुरा पनि भएन।
हजुर।
अब छ त्यस्तो एक्लै अर्कालाई पेल्ने पेल्ने छ कुराहरू चाहिँ छ, अब कुरा काट्ने यताउति गर्ने फलानु के भन्ने छ, तर त्यस्तो नेपालकै जस्तो त्यो खुकुरी नै चलाउने टाइपको चाहिँ छैन।
भनेपछि अब लगभग लगभग आफ्नो यो ठाउँबाट पनि यो पार्टीको लागि चाहिँ सकिएको आफूले चाहिँ योगदान गरौँ भन्ने मात्रै चाहिँ मनसाय अनुरूप चाहिँ पार्टीमा लागि भन्ने हामीले बुझौँ।
त्यो पनि लागेको हो एउटा कुरा पनि। अर्को कुरा भन्न चाहेँ म, अब चाहिँ मैले भनेको चाहिँ राम्रोलाई चुन्ने, अब जान्नेलाई छान्ने त्यो अब नारा भए पनि जान्नेलाई छान्ने पनि, तर कस्तोलाई छान्ने?
हजुर
युवा भन्दैमा कस्तो युवा त? म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, नेविसङ्घ होस् या अनुराग सेविक होस् अथवा अब वाइसिएलहरू जे पनि होस् होइन, पुरानो पार्टीहरूको छ सङ्गठन, विद्यार्थी सङ्गठनहरू धेरै छ, तर ती युवाहरूबाट चाहिँ देश बन्छ भन्नु चाहिँ अब चाहिँ सोच्न सकिँदैन कि।
हजुर
म तपाईँलाई उदाहरणसहित भन्छु, मेरो सुदूरपश्चिम घर पश्चिमतिर है, पश्चिमको अब प्राय युवा नेताहरूमा लागेका धेरै छन्।
हजुर। हजुर।
एउटा राजनीति गर्न आर्थिक रूपमा पनि सक्षम छैन भने चाहिँ धेरै नै गाह्रो हुन्छ। यसले गर्दा गरिबीले गर्दा पनि हामी धेरै पछि परेका हौँ। राजनीति गर्न पनि केही अब व्यक्ति पनि आर्थिक रूपमा सम्पन्न भएको हुनुपर्छ, अर्को कुरा।
हजुर।
तर के छ भन्दाखेरि युवा नेताहरूमा चाहिँ 30-40 वर्ष भइसक्यो, युवा नेता भन्दै शङ्करदेवतिर आरआरतिर चलिरहेछ, गइरहेछ।
हजुर। हजुर।
त्यही मान्छेको अब टार्गेट के छ भन्दाखेरि अब आउने चुनावमा म गाउँपालिका लड्छु, वडा अध्यक्ष लड्छु। त्यसको के छ भन्दाखेरि त्यहाँबाट चाहिँ म अलिकति केही फाइदा खान्छु, अब कतिको बिहे भइसक्यो, कतिको बिहे भएकै छैन। अब यस्तो तरिकाले ऊ आफै आर्थिक रूपमा सम्पन्न छैन, उसको भोलि छोराछोरी भइसक्यो, कसैको बिहे गर्न बाँकी छ, त्यो मान्छेले गाउँपालिका गएर विकास गर्छ भन्छ कसरी सोच्नुहुन्छ तपाईँ?
यो जोस, यो जागर हामी नेपालीहरूमा भइरहनु एकदम सही पनि हो। तर अनि तपाईँहरू जस्तो युवा त देशलाई खाँचो छ होइन, त्यस्तो लाग्दैन? अब चाहिँ भयो, अब चाहिँ मैले चाहेको पुग्यो र अब चाहिँ म देशै फर्केर चाहिँ केही गरौँ भन्ने त्यो जागरण चाहिँ आउँदैन।
अब चाहिँ
तर पनि बाहिर बसेर चाहिँ ल है भनेर सक्रिय चाहिँ भइरहनुको अर्थले चाहिँ के बताउँछ? जस्तो अब अहिले नै हामीले कुरा गरिसक्यौँ, जस्तो कि युवाहरू सबै विदेशिँदै छन्, सबै विदेशिएपछि अनि हामीले चाहिँ यहाँ बसेर ल है भनेर पार्टी भनेर अनि बाँकी रहेका त्यही बुढाखाडाहरूलाई नै लौ न त राजनीति गर्नु भनेर छोडेर आएको देश जस्तो भएन र?
त्यो पनि लाग्छ रोहितजी कहिलेकाहीँ त होइन। अब गर्ने त कसले त नि, अब गर्नै छ त। अब गाउँमा अहिले कोही मान्छे मऱ्यो भने लास उठाउने मान्छे छैन भन्छन् होइन।
हजुर।
अब छ, अब गाउँतिर पनि छ, दुलोमा राजनीति, कुलोमा राजनीति, बाउमा राजनीति, छोरामा राजनीति, हरेक कुरामा राजनीति छ, त्यो लाग्छ लाग्नु त अब। तर मेरो सिनारीमा चाहिँ म चाहिँ अहिले अलिकति नफर्किन, म पहिला आर्थिक रूपमा सम्पन्नै छैन के गरेँ, अब भोलि मैले आज एक महिना काम गरेन भने मलाई अर्को महिना खान पुग्दैन भने चाहिँ म के तरिकाले नेपाल फर्किनु अहिले, त्यस्तो पनि छ। म पहिला चाहिँ अलिकति केही आफू आर्थिक रूपमा सम्पन्न हौँ, भोलि नेपाल गएर पनि केही अलिकति बिजनेस गर्न पनि सकौँ। तर बिजनेस गर्न पनि रिस्क छ फेरि, त्यहाँ लगानीको सुरक्षितै छैन, कसैले हेर्दैन लगानी। अब केही सब क्यास टु क्यास काम छैन कतै नेपालमा, अब सबै उधारो उधारो भन्छ, उधारो भन्दा डुब्दै अब मान्छे जलेको थाहा छ नि तपाईँले, त्यस्तै हुन्छ कि सर।
हजुर हजुर। हस्, आजलाई बिट मारौँ।
हजुर,
जस्तो आजको यो हाम्रो कुराकानीले जति पनि हाम्रो भिडियो हेर्दै बस्नुभएको दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई पक्कै पनि प्रेरणा मिल्यो जस्तो लाग्दैछ। र अन्त्यमा केही तपाईँलाई भन्नलाई इच्छा छ, जस्तो नेपालबाट आउँदै हुनुहुने र नेपालमै बसिरहनु भएको युवाहरूलाई चाहिँ केही भन्न मन छ देशको लागि?
अब नथिङ is impossible हो सर है, सकिन्छ सबै कुराहरू सम्भव छ, तर पनि अब मेहनत गर्दै गर्दा प्रतिफल पाइँदैन, त्यो चाहिँ अलिकति ऊ छ।
हजुर।
तर त्यसका लागि चाहिँ अब केही वर्षहरू अब आफूले पनि मेहनत गर्नु पर्यो। म त सकेसम्म चाहिँ विदेश आउँदैन आउनुहोस्, प्लिज आउँदैन आउनुहोस्, बरु आएर कामै छैन, अब कति विदेश आउनुहुन्छ, अब देश बनाउने कसले भन्छ। अब हामी पनि अब फर्किन, पहिला विदेश आउन रहर थियो, अहिले नेपाल जान रहर छ, त्यस्तै भएको छ, जानै सकिरहेको छैनौँ। बाध्यतामा अब यस्तरी घुमिरहेको छौँ, यस्तो सर्कलमा घुमिरहेको छौँ कि अब गोलो घेरा छ, हामी यताबाट जान्छौँ फेरि त्यहाँ आएर त्यही बिचमा पुग्छौँ, जानै सक्दैन। त्यही भएर म त भन्छु विदेश आउँदैन आउनुहोस्, बरु केही सकिन्छ भने नेपालमै गर्नुहोस् केही बिजनेस, बरु 8-10 हजारको जागिरै खानुहोस्, त्यही बाबुआमाको अनुहार हेरेर भए पनि बाँच्न सकिन्छ। विदेश चाहिँ म त आउँदैन आउनुहोस् भन्छु म त रोहित।
हस्, अब अन्त्यमा हजुरको चाहिँ अबको 5 वर्ष 10 वर्षपछि हजुरसँग यसै गरी भेट्दाखेरि आजको दिनमा जुन मुस्कान हजुरको अनुहारमा छ यो मुस्कान त्यो दिन पनि भइरहोस्।
हुन्छ, हजुरसँग म फेरि भेट्ने अपेक्षा राख्दछु।
आजलाई हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद रोहितजी हजुरलाई पनि।